सरकारबीच सम्झौता पत्र एमओयु नै सुरु भइसकेको छ। अहिले डाटाले देखाउँछ कतिमा भइसक्यो भनेर। लगभग 50% भन्दा को आसपासमा हाम्रो एमओयु स्थानीय तह भन्नाले पालिकाहरू र जिल्ला प्रहरी कार्यालय बिचमा चाहिँ एमओयु हुन्छ। के के गर्ने भन्ने सम्बन्धमा हजुरहरूलाई अलिकति विस्तृत पछि दिन्छु। र महानगरपालिकासँग चाहिँ अलिकति प्रोटोकल पनि मिलाउने हिसाबले हामीले प्रदेश प्रहरी कार्यालयका प्रमुखज्यूले चाहिँ एमओयु गर्नुहुन्छ। गर्ने काम काठमाडौँको हकमा काठमाडौँ र ललितपुरसँग महानगरीय प्रहरी कार्यालयका प्रमुखज्यूले एमओयु गरिसक्नु भएको अवस्था छ। त्यस्तै अरूतिर पनि क्रमशः छ भने बाँकी पालिकाहरूमा चाहिँ जिल्ला प्रहरी कार्यालय प्रमुखले गर्नुहुन्छ। हकमा एक नम्बर भन्नुपर्दा मिडिया साझेदारको रूपमा, दोस्रो नम्बर स्थानीय सङ्घ संस्थाहरू जस्तो विभिन्न सेक्टरका महिला सञ्जाल, आमा समूह, बाल क्लब, अन्य क्लबहरू, अब सरकारी निकायका पनि महिला विकास शाखा लगायतका जन एमओयु गर्ने भयो। त्यसमा चाहिँ स्थानीय अन्य साझेदारहरू चाहिँ त्यसको चाहिँ पदेना सदस्य भएर चाहिँ स्थायी रूपमा चाहिँ यो संरचना कायम हुने। अब सुरक्षा र विकासको अन्तर सन्दर्भ सम्बन्धलाई पनि हामीले अलिकति एनालाइसिस गरेका थियौँ। सुरक्षा पनि भयो, विकासमा सुरक्षा भयो भने शान्त समाज हुने रहेछ र समृद्ध नेपाल, सुखी नेपालीको जुन नेपाल सरकारले अवधारणा ल्याएको छ त्यो हुन सक्ने रहेछ। तर त्यसमा चाहिँ सुरक्षा भएन भने अविकास हुँदो रहेछ र सङ्क्रमणकालीन अवस्था विकासै भएन भने बेरोजगारीका समस्या, अन्य आर्थिक मन्दीका कुराहरू यी आउँ गर्दा सङ्कटग्रस्त समाज हुँदो रहेछ। यो एनालाइसिसले विद्वानहरूको, यो नेपाल पुलिसको भनाइभन्दा पनि विद्वानको भनाइहरूलाई चाहिँ हामीले यहाँ उल्लेख गर्न खोज्यौँ। लुटपिट, कुटपिट अथवा चाहिँ फिजिकल एसल्टबाट बच्ने अथवा अपहरणबाट बच्ने मात्रै सुरक्षा होइन। उसको ओभरअल मानव सुरक्षा भनेपछि उसको शरीरको सुरक्षा, उसको इज्जत प्रतिष्ठाको सुरक्षा, उसको स्वास्थ्यको सुरक्षा लगायत वातावरणको सुरक्षा, यी सबै सुरक्षाहरू चाहिँ यसभित्र पर्दो रहेछ र यो स्थानीय सरकार र हाम्रो कमन यो जिम्मेवारीभित्र पनि पर्दो रहेछ। त्यसैले हामीले मानव सुरक्षालाई चाहिँ उसमा हेर्न खोजेका छौँ, समग्रमा हेर्न खोजेका छौँ। खालि यसमा चाहिँ फिजिकल एसल्टबाट अथवा चाहिँ डर धाक धम्कीबाट मात्रै होइन कि उसका मानव अधिकार यो ल्याएको छ। र नेपाल प्रहरीको नीति नै नागरिक केन्द्रित सुरक्षा अपनाउनुपर्छ भन्ने हाम्रो नीति छ र प्रदेश प्रहरीले पनि आफ्नो प्रदेशभित्रको चाहिँ कार्ययोजना बनाएको हुन्छ र समुदाय र विद्यालय सचेतना कार्यक्रम हिजो विगतमा पनि थियो र चाहिँ अहिले पनि यसलाई समस्याको रूपमा जुन मिडियामा पनि सबैतिर आइरहेको छ, हामी देखिरहेको छौँ। जबरजस्ती करणीको पीडितको सङ्ख्या हेऱ्यो भने 18 वर्षभन्दा कम उमेरको 64% भनेपछि हामीले स्कुलमा इन्टरभेन्सन गर्नुपर्ने यो कारणले पनि आयो, सुरु भइसकेको छ। त्यसको चाहिँ म हजुरहरूलाई छोटकरीमा चाहिँ गर्छु। गृह मन्त्रालय अन्तर्गत हामी 75,000 प्रहरी सङ्गठनहरू छौँ। त्यसमा प्रदेश प्रहरी कार्यालय, 77वटा जिल्ला प्रहरी अथवा 3टा प्रहरी परिसर सहित 77वटा छौँ। त्यसमा 2565 प्रहरी इकाइ कार्यालयहरू हुनाले बनिसकेको भन्ने हामीले मान्नु पर्यो। अनि समुदाय प्रहरी जिल्ला समिति भन्ने हुन्छ। त्यस्तै समुदाय के अरे समदानी पत्रमा चाहिँ हस्ताक्षर हुन्छ 753वटै पालिकाहरूसँग। अनि त्यसमा चाहिँ ती सबै पालिकाहरू र चाहिँ मान्छेलाई ब्ल्याकमेलिङ गर्ने जस्ता चाहिँ क्रियाकलापहरू बढिरहेको अवस्थामा त्यसबाट कानुनी कारवाही त छँदैछ, तर सचेतना पनि यसको जरुरी छ भन्ने हामीले महसुस गरेर त्यसको बारेमा पनि हामी त्यसको मिसयुज नहोस् भन्ने दिशामा पनि कतिले अनोइङली पनि गरेको अवस्था छ। ती कुरा कार्य गरिसकेपछि नकारात्मक कुरा केही भने तत्काल प्रहरीको जानकारीमा आउनु भएको भन्ने एउटा गरेको छौँ भने समुदायमा प्रभाव पनि अब स्थानीय तहको जुन अघि मा चाहिँ प्रभावकारी सुरक्षा भएन भन्ने कुराको गुनासो चाहिँ न्यूनीकरण हुन्छ भन्ने र त हामी त गुनासै आउँदैन भन्ने कुरामा हामी छौँ। र ओभरअलमा नेपाल अपराधमा उल्लेख्य न्यूनीकरण त छँदैछ, नेपाल प्रहरी र स्थानीय तहको सेवा प्रवाहमा पनि उल्लेख्य वृद्धि हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसमा स्रोत व्यक्तिहरू हाम्रा प्रहरीहरू हुने भए, अभिभावक, शिक्षक र विद्यार्थी पनि हाम्रो स्रोत व्यक्तित्व हो। अनि विज्ञ पूर्व प्रहरी कर्मचारीहरू पनि हामीले लिन्छौँ। हामी प्रहरी भयौँ, साझेदार संस्थाका पदाधिकारीहरू अथवा त्यहाँका व्यक्तित्वहरू हुनुहुनु भयो, अभिभावक, शिक्षक र विद्यार्थीहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरूलाई पनि हामीले इन्भाइट गर्छौँ र हाम्रो राम्रो कुरा, हाम्रो प्रोग्राम सुनेर चाहिँ धेरै विज्ञहरू हामी पनि भोलिन्टियर गर्न इच्छुक छौँ भनेर हामीलाई भनेको अवस्था छ र यो हामी त्यसले पनि हामीलाई उत्साह बढाएको अवस्था छ। र विभिन्न मिडियाकर्मी साथीहरूले जुन किसिमले हामीलाई क्वेसनहरू गर्नुभएको छ, उहाँहरू पनि इन्ट्रेस्ट भएको देख्दा मिडियाको क्षेत्रबाट पनि हामीले उल्लेख्य सहयोग पाउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। परिकल्पना र अनि हामीले यो कन्सेप्ट ल्याउँदा हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा पनि के अरे यसरी सामुदायिक रूपमा चाहिँ सरकारका निकायहरू चाहिँ त्यो कुरालाई पनि हामीले यसमा इन्डोर्स गरेका छौँ। अनि हामीले केही कुरा तयारीको बेलामा चाहिँ के के गऱ्यौँ भन्ने कुराहरू यहाँ छोटकरीमा हामीले राखेका छौँ। हामीले यो एक्सर्साइज अहिलेदेखि गरेको होइन, विगत 3 महिनादेखि हामी यसमा वर्कआउट होमवर्क गरेर विभिन्न हाम्रा सहकार्य गर्ने मन्त्रालयहरू, जस्तो हाम्रो तालुक मन्त्रालय, गृह मन्त्रालय भयो, त्यसपछि विद्यालयको लागि शिक्षा मन्त्रालय भयो, स्थानीय तहको लागि सङ्घीय मामिला मन्त्रालय भयो, त्यस्तै खेलकुद युवा खेलकुद मन्त्रालय भयो, यी सबै मन्त्रालय राष्ट्रिय योजना आयोगसँगको समन्वय भयो। यो सबैसँग समन्वय अनि उहाँहरूको फिडब्याक लिने, हामीले आफ्नो प्रपोजललाई चाहिँ उहाँहरूको फिडब्याकको आधारमा चाहिँ अगाडि बढाउने, यी सबै कुराहरू गर्दा हामीलाई लगभग 3 महिना लाग्यो। यो 3 महिनामा हामीले चाहिँ हाम्रो पाठ्यक्रमहरू तयार गर्ने, हाम्रो कार्यदिशा तयार गर्ने, हाम्रा समितिहरूको चाहिँ ढाँचाहरू तयार गर्ने, हाम्रा कार्यक्रमका चाहिँ ढाँचाहरू तयार गर्ने, यी सबै गृह कार्यहरू हामी पुरा गरेर अब हामी लन्च गर्ने अवस्थामा पुगेका छौँ। अब अहिले एमओयु 364वटा पालिका, 753 मध्ये 364वटा पालिकासँग चाहिँ हाम्रो एमओयु भइसकेको अवस्था छ। हाम्रा गतिविधि जस्तो सामुदायिक प्रहरी सेवा केन्द्र अहिले पनि छन् नि, उनीहरू सबै यसको साझेदार। अब मेट्रोले गरेको भोलिन्टियरको जुन प्रोग्राम छ, प्रोग्राम पनि यसको मेट्रोको लागि चाहिँ एउटा पार्टनरको रूपमा चाहिँ ऊ पनि हुने भयो। त्यसलाई जस्तो ट्राफिकको भोलिन्टियरहरू काम गरिराख्नु भएको छ, अन्य भोलिन्टियरहरू पनि परेको बेला गरिराख्नु भएको छ। जुन व्यापकता थियो मेट्रोबाट बढेर बाहिर लानुपर्नेमा मेट्रोमा पनि व्यापकता हुन सकेन, त्यसलाई व्यापकता गराउने अहिले चाहिँ स्थायी संरचना बनाएरै गर्दैछौँ। त्यसैले पहिले भएका गतिविधिहरूलाई कसैलाई पनि यसबाट हटाइएको होइन, यो अम्ब्रेलाभित्र हामी यसलाई एकत्रित गरेर अगाडि बढ्न खोजिएको हो, एउटा पाटो। दोस्रो, जहाँसम्म आर्थिक लागतको हामीले न्यून धेरै कामहरू बिना रकम गर्ने खालका छन् सामुदायिक सेवाका, र यसलाई पक्कै पनि अब पाठ्यक्रम तयार गर्नु पर्यो, ब्यानर तयार गर्नु पर्यो, विद्यार्थीहरूमा जाँदाखेरि चिया खाजा खुवाउनु पर्ला, चक्लेटै दिनु पर्ला, भिडियो जिङ्गल तयार गर्नुपर्छ। यसका विविध क्रियाकलापहरू सञ्चालन गर्न हामीले चाहिँ हामीलाई नियमित दिएको सामुदायिक प्रहरी सेवाको लागि केही बजेट आउने गरेको थियो, त्यसलाई हामीले प्रयोग गरेका छौँ र परिचालनको लागि चाहिने केही रकम हामीले अर्थ मन्त्रालयसँग माग गरे, गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग माग गरेका छौँ, एउटा पाटो। र अर्को पाटो हाम्रो साझेदार काउन्टर पार्ट स्थानीय तहलाई सङ्घीय मामिला मन्त्रालयले यो अभियानमा लाग्ने खर्चको लागि बजेट बनाएर खर्च गर्न हुन अनुरोध भनेर लिखित रूपमा चाहिँ पठाइसकेको अवस्था छ। त्यसैले यी क्रियाकलाप गर्दा लाग्ने खर्च जहाँ जसको आवश्यकता छ, उदाहरणको लागि यस्ता मेटेरियलहरू, सामान्य मेटेरियल हामी तयार पार्छौँ, भोलि सीसीटीभी जडान गर्नु पर्यो भने कसले गर्ने भयो? स्थानीय सरकारसँग हामी अनुरोध गर्ने भयो। ठुला कस्टहरू, सानातिना कस्टहरू, प्रशासनिक खर्चहरू, विद्यार्थी सम्पर्क कार्यक्रमका खर्चहरू, विभिन्न भिडियो जिङ्गलहरू बनाउने खर्चहरू हामीले लिन्छौँ एउटा। अनि अर्को यो कन्सेप्टमा के छ भने हाम्रो पार्टनरहरूमा चाहिँ एनजिओ र युएनका चाहिँ अथोराइज एजेन्सिजहरू जुन हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि नेपाल सरकारको नीतिभित्र रहेर हामी सहयोगहरू लिन सक्छौँ, त्यो पनि यसको म्यान्डेटभित्र हामीले पारेका छौँ। 10,54,500 रुपियाँ यो भनेको अब 753वटा पालिकामा सञ्चालन गर्नुपर्ने भएकोले केही कुराहरू चाहिँ हामी एकरूपताको लागि केन्द्रबाट तयार गर्छौँ भने केही कुरा जिल्ला स्तरबाट, पालिका स्तरबाट तयार हुन्छन्। त्यसको लागि चाहिँ लाग्ने न्यूनतम रकम हामीले माग गरेका छौँ। यो प्रस्तावित हो, फेरि यो आएको होइन। हामी त हाम्रै नियमित बजेटबाट हामी अगाडि बढ्छौँ, किनभने सामुदायिक प्रहरी शीर्षकमा केही बजेट हामीलाई निकासा भएको हुन्छ, त्यही चाहिने जति भएन भनेर अभियानको रूपमा यसमा हामीले इन्टरभेन्सन गर्न खोजेको हो। यसको उद्देश्य खालि जनचेतनामूलक कार्यक्रम अथवा चाहिँ समाजमा शान्ति सुरक्षाको कुरो मात्रै होइन। अघि मैले प्रेजेन्टेसनमा पनि भने हाम्रो क्षमता पनि अभिवृद्धि हुन्छ, काम गरेपछि एक्सपर्टिज डेभलप हुँदै जान्छ। Police job itself learning by doing पनि हो। कतिपय अवस्थामा एकदम थ्योरी, ठुल्ठुला थ्योरी मात्रै पढेर समाजमा गयो भने त्यो सफल हुन्छ भन्ने छैन। त्यसैले यो कामको प्र्याक्टिस सुरु नै गरेन भने त कहाँबाट बढिएला त, सुरु त गर्नु पर्यो नि, तब त अनि सफल असफलको कुरा त्यसमा आउँछ। त्यसैले हामी डेडिकेटेड भएर अगाडि बढेका छौँ र विगतका सबै असफल होइनन्, त्यसका सकारात्मक प्रभाव पनि छन्, तर अपेक्षित प्रभाव नभएकोले अपेक्षित प्रभावको लागि चाहिँ हामी अगाडि बढेका हौँ। यसमा चाहिँ अन्यथा लिनुपर्ने, हामीले शङ्का लिनुपर्ने ठाउँ छैन। एक दोस्रो नम्बर, नेपाल प्रहरी नेपालको परिप्रेक्ष्यमा हेरौँ एउटा यस्तो संस्था हो, बेटरमेन्टको लागि केही न केही प्रयास त गरिरहेछ नि। समसामयिक अरू संस्थाको तुलनामा अरू हेर्नु, सेवा प्रवाह गर्ने अरू संस्थाले के कति आफ्नो सेवा प्रवाहमा चाहिँ सुधार ल्याउने प्रयास गर्नुभएको छ, त्यसको प्रयासभन्दा नेपाल प्रहरीले बढी गरेको छ कि छैन, यो पनि यहाँहरूले अलिकति अध्ययन गरिदिनु भयो, अलिकति बुझिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। प्रयास गरेको छ। अब प्रयास गर्दा गर्दै पनि विभिन्न अब कमजोरीहरू भइरहेछन्। यहाँहरूले उदाहरण भन्नुभयो, पुलिस विभिन्न ठाउँमा चाहिँ विवादमा आइरहेको भन्ने। संस्था ठुलो छ, 75,000। मैले यहाँहरूसँग एउटा अनुरोध पनि छ, अमुक व्यक्तिले गरेको बदमासीलाई त्यसलाई चाहिँ संस्थासँगै सधैँ जोडेर हेरिदिनु पनि हुँदैन। त्यसलाई कारवाही गरिएन भने उनी हेरिदिनुपर्छ। बदमासलाई कारवाही गर्नु भनेको सङ्गठनको सफलता हो। 12 मसला 13 स्वाद, अब विभिन्न जात जाति धर्म अब समुदायबाट आएका हामी छौँ। कतिपय मान्छे सङ्गठनमा छिर्यो भन्दैमा गधा नै रहेछ भने त गाई नहोला। त्यस्ता गधाहरूको पहिचान गरेर हटाउनु सङ्गठनको कर्तव्य हो। त्यसमा नेपाल प्रहरी दृढ छ र गर्छ, गरिरहेको छ, अझ व्यापक रूपमा गर्छ। यसमा चाहिँ कन्फ्युजन कतैबाट नभए हुन्छ। उदाहरणको लागि के हुन्छ, बालुवा तस्करसँग एकजना अलिअलि हिन्दी बोल्ने बानी तराईतिर बसेर आएको, झन्डै हाँस्दिनँ के अरे तराईतिर बसेको प्रभाव, बालुवा तस्करसँग एउटाले गयो, प्रहरीले त्यसलाई चाहिँ अनुसन्धान गरेर कारवाही गर्यो। अनि त्यसमा चाहिँ अनि ठुल्ठुलो अफिसरहरूको पनि छेउमा फोटो राखेर समाचार आउँदाखेरि मेरो भनाइ के हो भनेदेखि अल्टिमेटली संस्था त बदमास हुँदैन नि। पुलिस नेपाल प्रहरी भनेको त बदमास संस्था त होइन नि। त्यसका सर्टेन मान्छेहरू कर्मचारीहरू कोही विशेष हुनसक्छ। संस्थाप्रति जनताको चाहिँ मनोभावना अथवा विश्वास चाहिँ उडेर गयो भने अनि त्यो फेरि विश्वास लिन बहुत गाह्रो पर्छ। त्यसैले हजुरहरूलाई मेरो अनुरोध के भने व्यक्तिले गरेको कुराहरूलाई चाहिँ व्यक्तिमै सीमित राखिदिउँ, कुरा उजागर गरौँ। मेरो स्टाफले गरेको बदमासी मैले लुकाउन खोज्छु भने अनि मलाई त्यसमा जोड्नु पर्छ। तर बदमासीलाई कारबाही हिजो मात्रै भएको छ, 3 जना प्रहरी चाहिँ चोरी केसमा चाहिँ मुद्दा दर्ता भएको छ। प्रहरीले खोज त आफ्नो स्टाफलाई पनि बाँकी राख्यो नि त, यो रूपमा पनि त हेरिदिनु पऱ्यो हजुरहरूले। अब मैले अघि पनि निवेदन गरेँ, सबै गधा गाई नहुन सक्छ, गधै छिर्दै पुग्छ के लाग्छ र। अब त्यसलाई शुद्धिकरण, आखिर जनताको छोरो भर्ना हुन आएको, अब नेपाली नै जनता हो। अब त्यसलाई टाइमली करेक्सन गर्ने, यो हाम्रो करेक्सन मेजर जुन छ, भर्सक यस्तो घटना घट्दै नघटोस् भन्ने हाम्रो चाहना हुन्छ। तर घट्यो भने त्यसलाई लुकाई छिपाई गर्ने नेपाल पुलिसको नेतृत्वको सङ्गठनको हाम्रो कसैको पनि त्यो नीति छैन। हामी यसलाई उजागर गर्छौँ र कारवाही गरेर जनताको अगाडि नङ्ग्याउँछौँ। केजी सिंह भक्तपुरको यी केस अमुक केसहरूको बारेमा कुरा भयो। हरेकको अब अनुसन्धान आफ्नो तहबाट सबैबाट सम्बन्धित निकायले गरिरहेकै अवस्था छ र दोषीलाई कारवाही गरेको पनि अवस्था पनि छ। सेलिब्रेटी पुलिसमा बन्ने होड चल्यो भन्ने कुरा पनि आयो। अब सेलिब्रेटी, पोजिटिभ सेलिब्रेटी बन्दा त नराम्रो पनि हो जस्तो मलाई लाग्दैन। जो काम करता है उसीका चर्चा हो, सरी, जसले काम गर्छ उसैको चाहिँ चर्चा हुन्छ होइन, चर्चा हुनु अस्वाभाविक होइन। त्यसलाई फेरि अब सेयर गर्ने, ऊ गर्ने, अब फेरि अलि हाइलाइट गर्ने त हामी मिडियाकर्मी पनि हौँ होइन र। सेलिब्रेटी बनाउने पनि, माथि लाने पनि, तल झार्ने पनि त हाम्रो पनि कहीँ न कहीँ कतै न कतै भूमिका त छ नि। त्यसैले काम गरेको कसैले छ, राम्रो कुरा छ भने त्यसको चर्चा भयो भने त्यति नराम्रो नहोला। तर गलत काम गर्ने अनि राम्रो भनेर आउने यी कुराहरू यहाँहरूले पनि नगरिदिनु होला। हाम्रा खराब मान्छेलाई खराबै भनिदिनु होला, तर राम्रो मान्छेलाई खराब चाहिँ नभनिदिनु होला। त्यसले होल पुलिसको मनोबल गिर्छ। एउटा राम्रो अफिसरको पछाडि अब मिडियामा अथवा अरू कसैले भयो भने हजुरहरूले त प्रायः चिन्छ भने काठमाडौँ बेस बसेको पुलिस उत्तम सुवेदी के हो भन्ने कुरो प्रायः यहाँ 50%लाई थाहा छ। तर त्योभन्दा बाहिरको कुरो आयो भने चाहिँ एकपल्ट यसो बुझेर मात्रै लेखिदिनु भयो भनेदेखि कतैबाट सुन्यो भने मात्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले समग्रमा भन्न खोजेको नेपाल प्रहरीले आन्तरिक शुद्धिकरणलाई उच्च महत्त्व दिएको छ र यसमा निरन्तर अझ हजुरहरूको फिडब्याकलाई स्वीकार गर्दै हामी अगाडि बढ्छौँ। र अब अघि सरबाट कुरा आयो, अलिक प्रोफेसनल भएन कि, अझ अलि टेक्नोलोजीले, हामी हो टेक्नोलोजीले पछाडि छौँ। अब हामी गरिब देशको गरिब प्रहरी सङ्गठन एकदम युरोप अमेरिकाको स्तरको टेक्नोलोजी हामीले अपेक्षा गर्न, हाम्रो आकाङ्क्षा चाहिँ छ, प्रहरीको पनि आकाङ्क्षा छ, जनताको आकाङ्क्षा स्वाभाविक हो, त्यो लेभलको भइदिए हुन्थ्यो भनेर। तर हामीले भएको स्रोत साधनलाई एक त उच्चतम परिचालन गरिरहेको छौँ भने अर्कोतर्फ अहिले यो हाम्रो अभियानले अर्को के गर्दैछ भने हिजोसम्म सिसिटिभी चाहिँ क्यामेरा छ, मोनिटर छ, त्यो के छ भने त्यसको सफल परिचालन, एक त क्यामेराको क्वालिटी राम्रो नहुने अनि मोनिटर राखो फलो गर्ने सिस्टम नहुने थियो भने अब चाहिँ सबै पालिका मेयरज्यूहरू पनि यसमा रेडी हुनुहुन्छ अथवा मन्त्रालय पनि हामीलाई केही बजेट दिन सकारात्मक छ। अबको दिनमा जडान हुने सिसिटिभीहरू पनि अब चाहिँ अलिक राम्रो क्वालिटीको नाइट भिजन क्यापेसिटी भएको र के अरे चारैतिर घुम्ने कस्तो हुँदो रहेछ भने थापथली चोकमा चाहिँ